नमस्ते, स्वागत छ प्रेम केसी भ्लगमा। अब चाहिँ हाम्रो यहाँ घरमा बाजेलाई ल्याएर थोरै पूजाआजा गरियो हैन। सोस्तानि लगभग अस्तिदेखि ब्रेक लगाइरहेको थियो। सोस्तानि पनि एक महिनासम्म आफूले नपढे पनि भाइ बहिनीहरूले पढ्नुभयो हैन। पढेर चाहिँ आज चाहिँ बिहान हजुरहरूलाई के देखाएको थिएँ भनेपछि सेलको लागि सेल बिहान पकाएको पनि देखाएको थिएँ हैन। अहिले पनि म देखाउँदैछु तपाईँहरूलाई, सेल देखाउँदैछु, यहीँ नै छ यो सेलहरू। र अलिकता चाहिँ हाम्रो पण्डित बाजेलाई चाहिँ यो सेल खप्पा लगाउने विचारमा थियौँ हामी हैन। अलिकता सानो भएको कारणले गर्दा लगाउन सकिएन है। र हाम्रो कृष्ण सर र हामी भएर चाहिँ यो दुई फ्याक बनाएर अहिले खानेवाला छौँ। जति पनि साथीहरूलाई चाहिँ निम्तो पनि गरेको थिएँ, ल है आज चाहिँ आउनुहोस् सेल यसरी खानको लागि आउनु भनेको थिएँ, तर आउनु भएको छैन। र हाम्रो कृष्ण सर चाहिँ आउनुभयो, उहाँ कटुन्जेमा बस्नुहुन्छ। हाम्रो एकदम मिल्ने साथी, दोलखा जिल्लावासी पनि हो र सँगै हिँड्ने हामी चाहिँ फ्रेन्ड पनि हो। उहाँ पनि गाडी सम्बन्धी, पहिला चाहिँ उहाँ चाहिँ भुपू पनि हो फेरि है। भुपू सैनिक साथीहरूले पनि कतिजनाले चिन्नुहुन्छ होला। उहाँ चाहिँ कृष्ण सर दोलखा होइन। र पुरा नाम ठेगाना चाहिँ हाम्रो सरबाटै सुनौँ न है सर, परिचय सरबाटै सुनौँ है।
मेरो नाम कृष्ण कार्की, मेरो घर दोलखा मेलु 4 भेटकुवा।
भेटको
हामी चाहिँ अहिले कटुन्जे बस्ने हो।
बसाइ कटुन्जे।
कटुन्जे। अब प्रेम सरसँग पहिलादेखि नै अब चिनजान नजिकको मायाको कारणले आज सेल खान आइयो।
ल धन्यवाद कार्की सर है।
हुन्छ।
कृष्ण सर एकदम उहाँको चाहिँ कृष्ण भनौँ न, नाम पनि कृष्ण, उहाँ चाहिँ बानी व्यवहारदेखि लिएर एकदम मिल्ने, साथीभाइको लागि ज्यान दिने मान्छे। र अलिकता मोटाउनु भएको थियो, अहिले चाहिँ दुब्लाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, खुसी लाग्यो है। यहाँसम्म आएर चाहिँ भेटघाट गर्दाखेरि चाहिँ यस्तो मलाई मन लाग्यो, मेरो दिल एकदम खुस छ है। जय होस्, यति भन्दै हामी दुवैजनाको तर्फबाट सबैजनालाई मिठो सम्झना, बाई बाई है त।
बाई बाई।